चितवन आगमनको उद्देश्य चाहिँ हामीले घोषणा गरिसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला त्यसको निर्माणको चाहिँ प्रारम्भिक चरण चाहिँ आजबाट सुरु हुँदैछ र हामी डिपिआरको निर्माण गर्ने क्रममा छौँ। त्योभन्दा अगावै जहाँबाट हामीले रंगशाला बनाउने भनेका छौँ त्यस ठाउँबाट चाहिँ आजकै मितिबाट कार्यथालनी गर्ने, अब सबैको सहयोगले निर्माण हुने एउटा जनताको रंगशालाको हिसाबमा आजैबाट कार्यथालनी गर्नका लागि हामी आज उपस्थित भएका।
कस्तो लागि, कस्तो अनुभूति गर्दै हुनुहुन्छ हजुरले?
एकदमै खुसी लागिरहेको छ। सबैतिरबाट एकदमै बधाई पनि दिइरहनु भएको छ, शुभकामना पनि दिइरहनु भएको छ। सबैको साथ र सहयोगले बन्ने विश्वकै एउटा पहिलो रंगशाला भएको हिसाबमा एकदमै खुसी लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ।
कुञ्जनाजीको कुरा।
देशले काँचुली फेर्ला कि जस्तो लागिरहेछ। आफ्नै देशमा अब विकासको लहर फैलिन्छ जस्तो लागेछ। सरकारी पक्षबाट चाहिँ हाम्रो मेयर साहब यहाँ हामीसँग यसरी हुनुहुन्छ, उहाँ पनि धेरै नै एक्साइटेड हुनुहुन्छ। It means अब पब्लिकले गर्न लागेको चिजमा उहाँहरूको पनि साथ र समर्थन प्लस केही गर्ने इच्छा चाहना देखेका छौँ, किनकि एजले पनि सानो हुनुहुन्छ र गर्ने आँट अठोट लिइरहेको बेलामा हामी सम्पूर्ण नेपालीले एकसाथ भएर सहयोग गर्नुपर्छ जस्तो लागिरहेछ।
मेयर साहब, हजुरको चाहिँ उत्साह हामीले देखिरहेको।
धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूलाई यसरी चितवन जिल्लामा स्वागत गर्न पाउँदाखेरि सिङ्गो भरतपुर महानगरपालिका चितवनवासी जनता असाध्यै धेरै उत्साहित भइराखेको छ। हामी धेरै एक्साइटेड भइराखेका छौँ, किनकि जनताको सहभागिताबाट बन्ने यो ठुलो एउटा राष्ट्रिय गौरवको आयोजना जो बनाउन धुर्मुस सुन्तली फाउन्डेसन अगाडि बढिराखेको छ, उहाँहरूलाई साथमा साथ होस्टेमा हैसियत दिन हामी सम्पूर्ण चितवनवासी जनताहरू असाध्यै उत्साहका साथ जुटिराखेका छौँ।
समयमै निर्माण सम्पन्न हुनेछ, सरकारी पक्षले पूर्ण सहयोग गर्नेछ भन्ने विश्वास दिलाउनुहुन्छ?
सबै खालको व्यवस्थापनका लागि आवश्यक पर्ने सहयोग सरकारी पक्षबाट उहाँहरूलाई पूर्ण रूपमा हुन्छ।
हस्, धन्यवाद।
अलिकति अगाडि बढाउनु त, अलिकति रोक्नु रोक्नु रोक्नु। यत्तिकै हिँड्ने हुन्छ दाइ, अब टेन्सन छैन।
नेपाल! नेपाल!
अब अगाडि जान्छ नि, ल बिस्तारै फेरि भित्र हाल्नु, भित्र।
ल, आनन्द आमा समूहलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना। यहाँ हो, यहाँ धुर्मुसे, धुर्मुसे, धुर्मुसे।
हल्का टेकेको छु। कस्तो रमाइलो हुँदो रहेछ।
लाइन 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 लाइनमा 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 लाइन।
नयाँ नमुना बस्ती बनाएर नेपालको गरिमा, नेपालको राष्ट्रियतालाई उन्नतको जगतमा पुर्याइसक्नुभएका हाम्रा महान हस्तीहरू, जसले आफ्नो व्यक्तिगत जीवन होइन राष्ट्रलाई समर्पित गर्नुपर्छ भन्ने हेतुले लागिरहनुभएका धुर्मुस सुन्तली फाउन्डेसन राजनीतिक दलहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद। आज यस र्यालीलाई सम्पन्न गरिदिन हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हामी उपस्थिति महानुभावहरू, हाम्रा मुटुको ढुकढुकी आशाको केन्द्र भरतपुर महानगरपालिकाको नेतृत्व धुर्मुस सुन्तली फाउन्डेसनद्वारा।
स्टेजमा जोरदार तालीसहित हामी स्वागत गर्दछौँ धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सिद्धराम कटेलज्यू र उपाध्यक्ष कुञ्जना घिमिरेज्यूलाई। कृपया जोरदार तालीले स्वागत गरौँ। यहाँको गौरव, यहाँको परिचयका लागि पवित्र उद्देश्यको साथमा एक व्यक्तिलाई हामी स्टेजमा स्वागत गर्दछौँ। सँगै भरतपुर महानगरपालिकाका प्रमुख मेयर रेणु दाहालजी पनि अगाडि हुनुहुन्छ। एकचोटि तालीको गडगडाहट नरोकियोस् यो मेरो अनुरोध यहाँहरूलाई। पवित्र उद्देश्यको साथमा चितवनहरूका लागि चितवनबाट बग्दैछ विश्वका लागि शुभ कार्यको सन्देश। यो शुभ कार्यको सन्देशमा म एकैसाथ स्वागत गर्दछु स्टेजमा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सिद्धराम कटेलज्यू, यसै गरी भरतपुर महानगरपालिकाका प्रमुख मेयर आदरणीय रेणु दाहालज्यू, उपाध्यक्ष कुञ्जना घिमिरेज्यू, यसै गरी उपप्रमुखज्यू, अनि यसै गरी जिल्ला स्थित यसै गरी आदरणीय माननीयज्यूहरूलाई म सम्बोधन गर्छु। र अन्त्यमा म भन्नेछु र यहाँले पनि भन्नुहोला, राष्ट्रिय क्रिकेट रङ्गशालामा हामी सबैको ऐक्यबद्धता।
त्यो भन्दाखेरि कहिले कताबाट कुन किसिमको प्रतिक्रियाहरू आउँछ, राम्रो नराम्रो दुईटै प्रतिक्रियाहरू आउँछ। नराम्रो प्रतिक्रिया हेर्दाखेरि त्यत्तिकै म अतालिने मान्छे त होइन, तर कतिपय कुराहरू पढ्दाखेरि कस्तो कस्तो लाग्थ्यो, हुँदैन कि क्या हो, गर्न खोजिरहेको काममा अवरोध आउँछ कि क्या हो, केही पो हुन्छ कि क्या हो भन्ने जस्तो। तर आज आएर तपाईँहरूको यो जोस, तपाईँहरूको यो एकबद्धता, तपाईँहरूको यो साथ, तपाईँहरूको मायाले गर्दा यो देशमा जे काम गर्न नि असम्भव भने रहेनछ भन्ने जस्तो महसुस भएको छ। हिजोसम्म हेर्नुहोस् त, हामी यहाँ जति पनि नेपाली उपस्थित छौँ, हामी कुन कुन जातका होलाौँ, कुन कुन धर्मका होलाौँ भन्नुहोस् त, को गरिब होला, को धनी होला? आज हामी त्यसरी छुट्याएर यहाँ आएका छौँ। को कुन पार्टीको होला, को कुन दलको होला, कसको सोच के होला, तर विकासको सोच सबैको एउटै छ, हो कि होइन भन्नुहोस् त? तपाईँ हामी सबैले चाहेको के हो? विकास होइन, समृद्धि होइन? तपाईँहरू सबैजना खुसी हुनुहुन्छ? यहाँ क्रिकेट रङ्गशाला बन्दैछ अन्तर्राष्ट्रिय स्तरको, त्यसमा खुसी हुनुहुन्छ? हो, यो रङ्गशाला हेर्दामा रङ्गशाला जस्तो देखिन्छ होला, तर यो खेल मैदान मात्र होइन, यो विकासको बाटोमा अगाडि बढ्ने एउटा यस्तो किसिमको संरचना हो जसले तपाईँ हाम्रा भावी सन्ततिलाई आफ्नै देशमा भविष्य खोज्नको लागि प्रेरित गर्छ। विदेशी भूमिमा गएर रगत पसिना बगाइरहनु पर्दैन, हो कि होइन भन्नुहोस् त? आज तपाईँ हामीले थोरै घाँस कटाएर यो रङ्गशाला बनाउन सफल बनायो भने भोलि देशमा जुन किसिमको भ्रष्टाचार छ, भ्रष्टाचार विरुद्धको हामी अभियान बनाएका छौँ, आन्दोलन बनाएका छौँ, सडक सडकमा उत्रिएका छौँ, चक्काजाम गरेका छौँ, हडताल गरेका छौँ, यो सबै चिजको बन्द गर्ने अभियान हो यो क्रिकेट रङ्गशाला पनि।
हार्दिक अनुरोध गर्दछु। र यसै गरी ओम बहादुर रावलजी, भरतपुर महानगरपालिका वार्ड नम्बर 16 का धुर्मुस सुन्तली फाउन्डेसनद्वारा भरतपुर चितवनमा यानि कि हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको र यो सभामा आफ्नो मन्त्री फाउन्डेसनका अध्यक्ष कलाकार आदरणीय सीताराम कटेलज्यूलाई।
महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, महानुभावहरूमा विशेष आभार व्यक्त गर्न चाहन्छु कि हामीले धुर्मुस सुन्तली फाउन्डेसनले यस स्थानमा भरतपुर महानगरपालिका परिसरमा रङ्गशाला निर्माण गर्ने भनेपछि उत्साहजनक तरिकाले सबैतिर सकारात्मक सन्देश प्रवाह गरिदिइरहनु भएको छ। आज हामी महत्त्वपूर्ण घडीमा पुगिसकेका छौँ। यो ऐतिहासिक सफलता हेर्नुहोस् त, आज जुन प्रकारले तपाईहरु उपस्थित हुनुभयो, एक स्वतन्त्र देशभक्त नागरिक भएर उपस्थित हुनुभयो। अब साँच्चीकै देश बनाउनका लागि हरेक व्यक्ति एक स्वतन्त्र देशभक्त। सुन्तली के छ रंगशाला त बन्ने नै भयो नि त सुन्तली। सुरु सुरुमा त ख्याल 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 जस्तो लागेको थियो, धुर्मुसे लफङ्गोले बनाउला ला भन्ने लागेको थियो, तर बनाउने रहेछ है। लफङ्गोको रूपमा नसोच्नु होला, जिम्मेवार नागरिकको हिसाबमा सोच्नु होला। धुर्मुसे त सुध्रिसक्यो, सच्चा देशभक्त नागरिक भइसक्यो। त्यसै गरी खड्काजीको रूपमा देख्नु भएको थियो।
म त यस्तो खतरा मान्छे, यस्तो खतरा मान्छे नि, म त झ्याप्पैसँगले 2 वर्षभित्रमा चाहिँ रङ्गशाला ठहराएर देखाउने हो, विश्वलाई नेपालको शान इज्जत प्रतिष्ठा बढाउने हो, विश्वलाई देखाउने हो। हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लाएको छ भने फुट्दै जाला फेरि। अस्ति एकजना आमाले नक्कली दाँत लाउनु भएर चाहिँ दाँत उछिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै गयो भने होस पुऱ्याउनु होला।
त्यसै गरी का म त जतिखेर हाँसिरहने मान्छे हो, यस्तो हाँस्ने यस्तो हाँस्ने, म त आमाकै पेटभित्र हुँदा नै हाँस्दैछ भनेको। आमाको पेटभित्र हुँदाखेरि हाँस्दैछ, 9 महिनामा निक्लिनु पर्ने 7 महिनामा निक्लेछ भनेको। तर 7 महिनामा निक्लेर बडो राम्रो काम भयो। आफ्नै पालामा अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट स्टेडियम देख्न पाउने भयो भाइ, हामी त भाग्यमानी रहेछौँ ल। त्यही भएर जस्तो परिस्थितिमा पनि जस्तो दुःखमा पनि हाँसेर जिउनु पर्ने रहेछ, सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्ने रहेछ। यो देशमा कुनै पनि चिज असम्भव रहेनछ, मात्रै इच्छा शक्ति हुनुपर्ने रहेछ, सबै चिज हुँदो रहेछ भन्ने मेरो आफ्नै आँखाले देख्यो भाइ। धन्यवाद है ल धुर्मुसे र सुन्तलीलाई। लगायतका विभिन्न भूमिकाहरूमा तपाईँले माया गरिदिनु भएको थियो। आज तपाईँहरूकै मायाले हामी धुर्मुस सुन्तली बनेका छौँ। आज तपाईँहरूकै मायाले अघि पनि भने सामाजिक अभियन्ता बनेका छौँ। एकपछि अर्को बस्ती निर्माण गर्ने क्रममा संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग नगर्नु भएको भए सायद यति ठुलो परिकल्पना, यति ठुलो परियोजना आँट गर्ने हैसियतमा हामी पुग्दैनथ्यौँ होला। यो नितान्त तपाईँहरूको ऊर्जा हो, तपाईँहरूको हौसला हो, तपाईँहरूको प्रेरणा हो। र हामीले जे कबोल गरेका छौँ, जे बाचा गरेका छौँ, अहिले हामी गुरु योजना निर्माण गर्ने क्रममा छौँ। विषय विज्ञहरूसँग हामी परामर्श गर्दै त्यसको ड्रइङ तयार पार्ने हिसाबमा अगाडि बढेका छौँ र हामीले जे सहमति जनाएका छौँ 6 महिनाभित्रमा डिपिआर तयार गर्ने भनेका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो तयारीले त्यति समय पनि लाग्दैन। हामी त्यति छिटो भन्दा छिटो, म यसरी किन कन्फिडेन्सका साथ बोलिरहेको छु भने एउटा अनुभवले पनि मलाई धेरै ठुलो पाठ सिकायो। बस्ती बनाउँदाखेरि हामी धुर्मुस सुन्तली आफै फिल्डमा खटेर बनेको। बस्ती बनाउँदाखेरि हरेक डिलिङमा हामी आफै उपस्थित थियौँ, किनभने हामीले इमान्दारपूर्वक काम गर्नु छ। यहाँ कतिलाई लाग्न सक्ला धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग त गरियो, पछि पैसा कुम्लाउने हुन् कि अथवा नियत खराब हुने हो कि, हामी त्यही संस्कारबाट हुर्केका छौँ। देशका ठुला ठुला परियोजनामा जतासुकै भ्रष्टाचार देखिरहँदाखेरि हाम्रो मनमा पनि ती प्रश्नहरू लाग्न सक्छन्। म तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने तपाईँहरूले हामीले बनाउन लागेको क्रिकेट स्टेडियमको एनिमेटेड भिडियो हेरिसक्नु भएको छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला क्रिकेट खेलको मात्रै रंगशाला होइन, यो सम्पूर्ण खेलहरूको रंगशाला हो। यहाँ फुटबल पनि खेल्न सकिन्छ, यहाँ भलिबल पनि खेल्न सकिन्छ, यहाँ बास्केटबल पनि खेल्न सकिन्छ, यहाँ तेक्वान्दो पनि खेल्न सकिन्छ। समग्र 20 बिघा 6 कट्ठा जमिनमा एउटा खेलकुदको हब बनाउने हाम्रो परिकल्पना भइरहँदा आज ठुलै षड्यन्त्रै भइरहेछ। परिकल्पना भइरहँदा हामीले 3 अर्ब भनेका छौँ। तपाईँहरूले त्यो भिडियो हेर्दाखेरि लाग्छ 3 अर्बमा त्यो परियोजना कम्प्लिट हुन्छ। यो कम्तीमा पनि 6 अर्बदेखि 10 अर्ब खर्चेर बनाउनु पर्ने रंगशाला हुन सक्छ, तर हामीले यसमा श्रमको पैसा जोड रंगशालाको समर्थनका लागि हो। र यो परियोजना त्यति धेरै रकम खर्चिनु पर्ने परियोजना हो। यो 3 अर्बमा सम्भव हुने परियोजना होइन, तर हामीले यसमा धेरैभन्दा धेरै स्वयंसेवीहरू खटिनुहुन्छ। नगद मात्र होइन, जिन्सी पनि सहायता हुन सक्छ।
आफै खटिन्छौँ। हामी धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट खटिन्छौँ, भरतपुर महानगरपालिकाको तर्फबाट खटिनुहुनेछ, समग्र चितवनवासी आफै खटिनुहुनेछ, यससँग सम्बन्धित विषय विज्ञहरू आफै खटिनुहुनेछ र मात्रै त्यति थोरै रकममा यो निर्माण सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबमा हामीले 3 अर्ब भनेका हौँ। अघिल्ला हाम्रा परियोजनाहरू 5 करोड 6 करोडमा सम्पन्न भइरहँदाखेरि ती परियोजनाहरू मूल्याङ्कन गर्दाखेरि 10 करोड 12 करोड 15 करोड भन्दा कम्तीका छैन। हामी आफै खटेको कारणले हामीले कुनै पनि रकम दुरुपयोग नगरिकन यदि हाम्रो त्यस्तो मनसाय थियो भनेदेखि हामी यसरी सामाजिक अभियन्ता बन्दैन थियौँ होला। अघि कुञ्जनाले भनिन् श्रीमानले श्रीमतीलाई गाली गरेर, श्रीमानले श्रीमतीलाई गाली गरेर हाम्रो कला फस्टाइरहेको थियो। हामीलाई पैसाको कहिले पनि अभाव थिएन, तर संसारमा सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि रहेछ। हाम्रो देश हेर्नुहोस्, भौगोलिक हिसाबमा यति सुन्दर देश नेपाल छ, विविध कारणले विकास गर्न सकेनौँ, विविध परिस्थितिको कारणले विकसित राष्ट्र बन्न सकेन। अब नागरिक तात्ने बेला आयो, अब नागरिक मिलेर केही चिज निर्माण गर्ने बेला आयो भनेर स्वतन्त्र देशभक्त नागरिकको हिसाबमा हामी अगाडि बढेका मात्रै हौँ। सरकारभन्दा माथि कोही पनि हुन सक्दैन। हामीले सरकारलाई अभिभावक ठानेर कैयौँलाई लाग्न सक्छ, अस्ति हामीले घोषणा गरिरहँदाखेरि सिङ्गो सरकारको उपस्थित भइरहँदा हामीले सरकारलाई साँची राखेका हौँ। सरकारको भोलिका दिनमा साथ सहयोग उत्तिकै हुनेछ, तर हामी यो सन्देश दिन चाहन्छौँ कि विश्वलाई नागरिकको तर्फबाट बनेको अन्तर्राष्ट्रिय रङ्गशाला नेपालमा पहिलो भन्ने हामी सन्देश दिन गइरहेका छौँ। तपाईँ हामी सबै मिलौँ त। आज हेर्नु त यहाँ यो दल ऊ दल यो धर्म यो जात केही पनि देखिएन, मात्र स्वतन्त्र देशभक्त नागरिक र्यालीमा सहभागी हुनुभयो। यो उत्साह हेर्नुहोस्, यो जाँगर आजको भोलि नै रङ्गशाला बन्न जस्तो छैन त। हरेकको मनमा अब त बन्यो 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 भन्ने भावना जागिरहेको छ र म उद्घोष गर्न चाहन्छु रङ्गशाला 100% बन्यो र गुरु योजना तयार हुँदैछ, गुरु योजना काम अगाडि बढिरहेको छ। आजकै दिनबाट म उद्घोष गर्न चाहन्छु यो रङ्गशालाको निर्माणको काम आजबाट प्रारम्भ भइसकेको छ। हामी साइट अफिस निर्माण गर्छौँ, जमिन सम्याउने काम गर्छौँ, शिलान्यासभन्दा अगाडिका पूर्व तयारीका कामहरू हामी सबै सम्पन्न गर्छौँ र भोलि पर्सिबाटै हाम्रा साथीहरू यहाँ फिल्डमा खटिनुहुनेछ। साथीहरू सँगसँगै तपाईँहरू सहयोगी बनिदिनुहोस्, तपाईँहरूले पनि सहायता गर्नुहोस् र छिटोभन्दा छिटो डिपिआर बनिसकेपछि जग खन्ने हो। जग खनेको मितिले 2 वर्ष भनेका छौँ, भोलिका दिनमा 2 वर्ष पनि नलाग्न सक्छ। मैले क्लियर कट भिजन देखिसकेको छु, रङ्गशाला मेरो दिमागमा ठडिसकेको छ। गौरवका साथ गर्वका साथ भन्न सक्छु कि रङ्गशालाको जुन हामीले परिकल्पना गरेका थियौँ त्यो रङ्गशाला निर्माण भइसकेको छ। र म विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकालाई, जसले यति धेरै विश्वास गर्नुभयो, जग्गा उपलब्ध गर्नुभयो। आदरणीय मेयर साहब जसरी हामी लागि पर्यौँ त्यसरी नै अहोरात्र खटिनुभयो। आदरणीय उपमेयर साहब र सिङ्गो भरतपुर महानगरपालिका अहोरात्र जग्गा प्राप्तिका लागि अगाडि बढ्यो। र धन्यवाद दिन चाहन्छु कृषि तथा वन विश्वविद्यालयलाई, जसको परिसरमा यो रङ्गशाला बन्दैछ र यो खेलकुदको हब हामीले बनाउँदैछौँ। र जहाँसम्म विभिन्न क्रिया प्रतिक्रियाहरू आएका छन्, धेरैले भन्नुभएको छ यो त सरकारले निर्माण गर्ने, अहिले भरतपुर महानगरपालिका बन्छ सरकार, हामी सरकारकै समन्वयमा निर्माण गरिरहेका छौँ र सरकारका आफ्नै नीति नियम प्रक्रियाहरू हुन्छन्। छिटोभन्दा छिटो काम गर्नका लागि आफ्नै प्रक्रिया छ। तर यो ट्र्याक अन्तर्गत धुर्मुस सुन्तली फाउन्डेसन मार्फत काम अगाडि बढाइरहँदा छिटो सम्पन्न हुन्छ भनेर सरकारले पनि हामीलाई विश्वास गरेको अवस्था हो। र धेरैलाई लाग्छ, केही म टिक्का टिप्पणीहरू पनि सुन्ने गर्छु, त्यसले हामीलाई धेरै ऊर्जा दिइरहेको छ, झन् धेरै ठुलो हामीलाई प्रेरणा मिलिरहेको छ। यो रङ्गशाला निर्माण त हुन्छ, पछि यसबाट मुनाफा आएको चाहिँ कसले लान्छ, यो व्यापारिक प्रयोजनका लागि हो कि भन्ने पनि विभिन्न कुराहरू सुन्ने गर्छु। म तपाईँहरूलाई भन्न चाहन्छु यो विकासको मोडल होला, तर यो पनि परियोजना एउटा सामाजिक काम हो। भोलिका दिनमा हामीले यसलाई एकाडेमीको रूपमा सञ्चालन गर्ने भनेर हामीले दुवै पक्ष सहमति गरेका छौँ र 77वटै जिल्लाबाट खेलाडीहरू ल्याएर, उत्कृष्ट खेलाडीहरू 77वटै जिल्लाका विभिन्न विधाका खेलाडीहरू ल्याएर यहाँ प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने हो। आज खेलकुदले विश्व चिनाएको छ, तर खेलाडीहरूको अवस्था के छ कसैले सोच्न सकेको छ? निर्धक्कका साथ खेल खेलेर बाँच्ने आधार छैन। खेलाडीहरू रुँदै रुँदै तडपिँदै तडपिँदै प्रतियोगितामा भाग लिइरहनु पर्ने अवस्था छ। र हामी कोही कोही बेला बडा शानका साथ अथवा कोही कोही बेला हामी क्रिटिसाइज पनि गर्छौँ, फलानु खेलमा नेपालले खेल्न त खेल्यो तर पदक ल्याएन। अवस्था यस्तो छ, एउटा गतिलो संरचना छैन। खेलाडीहरूका लागि स्तर उन्नति र वृद्धि विकास गर्नका लागि हामीले यो सामाजिक काम नै गर्ने अठोटका साथ अगाडि बढेका हौँ र भोलिका दिनमा यो रंगशाला जनताको रंगशाला हुनेछ। जनताको रंगशाला भइरहँदाखेरि तिनै खेलाडीहरूका लागि हामीले चाहिँ प्राप्त भएको रकम तिनैका लागि खर्चिनेछौँ र केही रकम भोलि धेरै मुनाफा भयो, भोलि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्दै गर्दै अगाडि बढ्यो भनेदेखि केही हिस्सा सामाजिक कामका लागि पनि खर्चिने गरी महानगरपालिका र हामी बिचको एउटा सहमति भइसकेको छ। त्यसैले निर्धक्क भएर सहयोग गरिदिनुहोस् र विश्वकै एउटा नमुना स्टेडियम यहाँ बन्दैछ, मौलिक स्टेडियम, हाम्रो नेपालीपनको स्टेडियम, हामीले परिकल्पना गरेको स्टेडियम। भोलि विश्वले भन्ने छ वा नेपाल, वा नेपाल, वा नेपाल, वा नेपाली। मरेर लाने के छ र हेर्नुहोस्, जस्तो आयो त्यस्तै जाने हो, हामी जस्तो जन्म्यौँ त्यस्तै जाने हो। बाँचुन्जेल असल कर्म गर्यौँ, तपाईँहरूले धन आर्जन गर्नुहुन्छ, कमाउनुहुन्छ, त्यही कमाइले तपाईँलाई पोल्छ। टन्न सम्पत्ति कमाउनुहोस्, न हतियार लाग्ने हो कि न कसले पो डाहा गर्ने हो कि, चिन्तै चिन्ता, चिन्तै चिन्ता, त्यो चिन्ताको पैसा सर्लक्क धुर्मुस सुन्तली फाउन्डेसनको यो अभियानलाई सहयोग गरिदिनुहोस्। पुण्य भन्ने चिज त्यही हो, पवित्र भन्ने चिज त्यही नै हो। मान्छे मरेर स्वर्ग जाने भन्छन्, मरेर नर्क जाने भन्छन्। असल काम गर्नुहोस्, यही स्वर्ग छ। खराब नियत र अपराधी सोच लिएर हिँड्नुहोस्, यही नर्क छ। आजसम्म कोही मान्छे म त स्वर्ग गएँ, स्वर्गमा पुग्ने बित्तिकै अप्सराहरूले स्वागत गरे, आहा क्या राम्रो, मलाई त यस्तो राम्रो ठाउँमा राखे, मह खुवाए, अमृत खुवाए भनेर कोही फर्केर आएको छैन। कोही मान्छे नर्क गएर मलाई त तातो तेलमा झम्मै डुबाए, म त पोलेर झन्डै मरेँ, आथा थाथा भन्दै कोही फर्केर आएको छैन। यही नै छ स्वर्ग, यही नै छ नर्क। त्यसैले धुर्मुस सुन्तली फाउन्डेसन एउटा स्वतन्त्र सामाजिक संस्था हो। यो न कुनै पार्टीको भातृ सङ्गठनै हो, न यहाँ कुनै राजनीतिक दलको चाहिँ दबावै छ। सबैजनाले समान हिसाबमा हेरिदिनु भएको छ। सम्पूर्ण नेतृत्व वर्गले र सरकारले पनि।